ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज भाद्र महिनाको 9 गते कृष्ण पक्ष षष्ठी तिथि 10 बजेर 31 मिनटसम्म, अगस्त महिनाको 25 तारिक आइतबार। आजको शुभ समय अभिजित मुहुर्त भने 12 बजेर 3बाट 12 बजेर 54 मिनटसम्म। आजको शुभ बेला बनेको छ 2 बजेर 3बाट 3 बजेर 32 मिनटसम्म बेलुकी। यस बेला जे गरेको काम हजुरलाई शुभ हुन्छ। आज अशुभ समय राहुकाल बनेको छ 5 बजेर 10बाट 6 बजेर 5 मिनटसम्ममा। यस बेला चाहिँ हजुरले कुनै पनि शुभ काम नगर्नु, शुभ यात्रा नगर्नुहोला। र हजुरहरूले कुनै राशिको काम गर्दा शुभ भएको छैन भने हजुरहरूले कमेन्टमा भन्नुहोला। तपाईहरूको राशि भन्दाखेरि नै हजुरहरूको राम्रो सुझाव दिन हजुरलाई चेष्टा गर्नेछु। आफ्नो ग्रहको शान्ति आफूले नै गर्न सकियो भने हजुरलाई राम्रो भएर जान्छ। र कसैको व्यापारमा नपरिकन कमेन्ट गर्नुहोला, किनभने आजकल कस्तो छ भने तेरो ग्रहको म यति शान्ति गरिदिन्छु, यति हजार रुपियाँ चाहिन्छ भनेर भन्ने निक्लेका छन्। त्यसले गरेर हजुरले आफ्नो ग्रह आफैले नै गर्नुपर्छ। त्यो गर्दा हजुरलाई हजार गुणा राम्रो भएर जान्छ। र हजुरले सतर्क रहन नि आजका दिनमा हजुरलाई राम्रो भएर जान्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो हुन्छ भन्दा आज हजुरको कोही विदेश जानेको चलिरहेको भए आज योग बनिरहेको छ र हजुरलाई आज राम्रो समाचार पनि आउन सक्छ। आज कसैसँग हजुरले कोही धन लिन सक्ने योग देखाइराखेको छ र हजुरलाई त्यो छिटै नै घुराउनु पर्ला, यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। कार्यक्षेत्रमा भने हजुरको सहकर्मीसित अलिकति झगडा हुन सक्ला, अलिकति कुरा काट्ने दिन हुन सक्ला, त्यसमा हजुरले अलिकति ध्यान दिनुपर्छ। हजुरको करियरमा आजको दिनमा साह्रै ठिक चाहिँ नजाला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। मनमा अलिकति असन्तोष हजुरको रहनेछ। आज हजुरले कोही कार्य गर्नका लागि अलिकति कठिन गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, प्रयास गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। परिवारमा पति पत्नीका साथमा आज हजुरको ठिकठाकै रहन्छ। कोही सन्तानको सुख प्राप्ति होला आज, त्यस्तो हजुरलाई योग देखाइराखेको छ। त्यसले हजुरको मनोबल पनि बढ्नेछ, व्यवहार पनि हजुरको राम्रो हुनेछ। प्रेम सम्बन्धमा आज हजुर दुईकै बिचमा कोही अलिकति झगडा पो होला कि, कुरा काट्ने पो दिन होला कि, कसैको कुरो नमिल्ला कि, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आजको दिनमा बेलुकीको टाइममा हजुरलाई अलिकति खोकी त्यस्ता खालको योग हुन सक्ला, तर हजुरको राति भएपछि त्यो पनि राम्रो हुन्छ। त्यति अप्ठ्यारो चाहिँ समस्या चाहिँ नपार्न सक्ला। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ, राम्रो रहन्छ। जसको जागिर छैन, जागिरको जो खोजीमा रहेको छ उहाँहरूलाई आज अलिकति प्रयास गर्दै हजुरलाई राम्रो समाचार आउन सक्नेछ। आजको दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गर्नु र घरबाट निस्कनु हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रहले कस्तो पार्छ, के गर्दा चाहिँ शुभ दिन जान्छ भन्दा आज हजुरको कर्मस्थलमा जे कर्म गर्नुहुन्छ त्यो कर्मस्थलमा आज अलिकति बदलाउको योग बनेको छ। हजुरलाई केही अलिकति बदलाव गर्नु पर्ला। आज यात्राको प्रबल योग बनेको छ, कहीँ यात्रा पनि गर्नुपर्छ कि त्यस्ता खालको योग आज हजुरलाई देखाइराखेको छ। आज भाइ बहिनीका साथमा सम्बन्धमा केही अलिकति चिन्ता हुन सक्ला, केही कुराले अलिकति हजुरलाई दुःख लाग्न सक्ला। दैनिक हजुरको धनमा आउने सम्भावना देखाइराखेको छ, धन आज आउन सक्ला। सेयर मार्केटमा धन लगाउँदाखेरि आज राम्रो लाभ हुने योग हजुरलाई देखाइराखेको छ। अनलाइनको प्लेटफर्ममा आज हजुरको लाभ हुन्छ, त्यस्तो खालको दिशा हजुरलाई देखाइराखेको छ। कोही छिमेकीसित झगडा पो हुन सक्छ कि वा कुरा काट्ने पो दिन हुन्छ कि वा वाद विवाद झगडा पो हुन्छ कि, त्यसमा चाहिँ बस्नुपर्छ आज हजुरले, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आज हजुरको विश्वास पात्र जो छ, विश्वास गर्ने मान्छे जो छ, त्यसले पनि हजुरलाई अलिकति नराम्रो बोल्न सक्ला, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। सन्तानको आज हजुरको सुख, प्रसन्नता र सम्मानको अनुभूति आज पाइनेछ। प्रेममा हजुरको ठिकठाकै रहन्छ, मिलजुलै रहन्छ हजुरलाई, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आजका दिनमा हजुरले व्यापारमा भने व्यापारको सम्बन्धमा ठिकठाकै मध्यम दिन पार हुन्छ र जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज हजुरको अलिकति सङ्घर्ष गर्दा मात्रै हजुरलाई कोही शुभ फल आउन सक्ला। आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु र घरबाट निस्किनु हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर 7, निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, ग्रह गोचरले हजुरलाई कस्तो पार गर्छन् त आज भन्दाखेरि आज हजुरको यस्तो भइराखेको छ कि कसैसँग हजुरको प्रेम हुन सक्ला, राम्रो लाग्न सक्ला, त्यस्तो हजुरका ग्रहले देखाइराखेको छ। आज हजुर कसैप्रति अलिकति आसक्त हुने योग देखाइराखेको छ र आजको दिनमा हजुरले कोही वाहन गाडी किन्न सक्ने योग बनेको छ, हजुरको कुरा पनि हुन सक्ला र शत्रु पक्ष पनि आज हजुरको विजय पाइनेछ। हजुरको कोही मुकदमा चलिरहेको भए आज हजुरको पक्षमा आदेश आउन सक्ला, त्यस्तो योग हजुरलाई देखाइराखेको छ। आज सामाजिक समारोहमा हजुरलाई सम्मानित पनि गर्न सक्लान् योगले बताइराखेको छ। व्यापारमा आज हजुरको राम्रा राम्रा मान्छेसित भेट हुन्छ र कोही जागिरमा पनि आज ठिकठाक रहन्छ। आज हजुरले कोही छोडिएको काम, अड्किएको काम आज पुरा हुन सक्ला र आजको दिनमा राम्रो योग हजुरका भाग्यले साथ दिने योग हजुरलाई देखाइराखेको छ। परिवारमा भने अलिकति असन्तोषको माहौल पो हुन्छ कि हजुरलाई केही मन नपर्ने कुरो कसैले पो गर्छ कि, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। करियरमा, जीवनमा हजुरको आज ठिकठाक रहन्छ। हजुरको व्यक्तिगत तर्फ चाहिँ अलिकति राम्रो रहन्छ, त्यति नराम्रो जाँदैन। व्यापारमा त भनिहाले राम्रो दिन बनेर आएको छ। दाम्पत्य जीवनमा पनि मध्यम दिन पार होला। जसको जागिर छैन, जागिरमा कुर्नेहरूको आज हजुरको कहीँबाट समाचार आउन सक्ला। आज राम्रो दिन बनेको छ हजुरलाई। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गरेर घरबाट निस्किनुभयो भने तपाईले सोचेको मनोकामना पूर्ण भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 9, हरियो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रह गोचरले कस्तो बनाउला, के गर्दा चाहिँ हजुरको दिन शुभ हुन्छ त भन्दा आज हजुर सबै प्रकारको शरीरमा अलिकति पीडाले सताउन सक्ला र बेलुकीको टाइममा हजुरलाई त्यो पनि राम्रो भएर जान्छ। तर दिनभरि चाहिँ हजुरको जिउ दुख्ने त्यस्ता खालको योग हजुरको देखाइराखेको छ। प्रेम सम्बन्धमा भने आज अगाडि बढ्न सक्ने योग देखाइराखेको छ र राम्रो लागिरहन्छ, कुरा पनि हुन सक्ला। र कोही सन्तानको स्वास्थ्यमा लिएर हजुरलाई अलिकति परेशानी पो रहन्छ कि र हजुरले डाक्टरसित सल्लाह पो गर्नुपर्छ कि, त्यस्ता खालको योग हजुरका ग्रहले देखाएको छ। आज हजुरको ज्ञान वृद्धि हुन्छ। कोही धर्मको पुस्तक पाठ गर्ने पनि हजुरलाई आज मन गइरहन्छ। व्यापारमा आज हजुरले अर्को सहरमा पो जानुपर्छ कि या विदेश यात्रा पो गर्नुपर्छ कि, त्यस्ता खालको योग हजुरको व्यापारमा देखाइराखेको छ। कोही धन लगाउँदाखेरि आज हजुरको त्यति राम्रो दिन नजाला र धन लगाउँदा चाहिँ राम्रो विचार गरेर सबैसित सल्लाह गरेर मात्रै कहीँ धन लगाउनु भयो भने तपाईलाई राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा मध्यम रहन्छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको आज मध्यम दिन पार हुन्छ। सङ्घर्ष गर्नुपर्छ, अलिकति प्रयास गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गर्नु अनि घरबाट निस्कनु। सूर्य भगवानलाई सक्नुहुन्छ भने रातो फुल चढाएर ओम सूर्याय देव्याय नमः भनेर 11 पल्ट जप्नु र घरबाट निस्कनु, तपाईको मनोकामना पूर्ण भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 3, सेतो रङ लिनु राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ राम्रो होला त भन्दा आजको दिनमा यात्रा गर्ने समयमा हजुरले काहीँ यात्रा गर्दै हुनुहुन्छ भने हजुरका कोही दामी दामी सामान राम्रा चालले राख्नुपर्छ, नभए हराउने योग बनेको छ, कहीँ हराउन सक्ला। आज हजुरको केही कुरा गर्दा केही सम्बन्धमा रोगले अलिकति कष्ट पो रहन्छ कि शरीरमा आज त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। तर बाहिरको भोजन होस्, फास्टफुड होस्, सेवन आज नगर्नुहोला, बन्द गरिदिनु, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। हजुरको उत्तम स्वास्थ्य राख्नका लागि आज हजुरले रोगलाई चाहिँ भने राम्रो ध्यान दिनुपर्छ, अनि मात्रै हजुरले मुक्ति पाइन्छ। हजुरको प्रिय मान्छेसँग आज हजुरको झगडा पो हुन्छ कि, अलिकति कुरा काट्ने दिन हुन्छ कि, केही जवाब दिनुपर्छ कि, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। तर हजुरले नराम्रो कुरो चाहिँ आज नगर्नुहोला, नभए सम्बन्ध बिग्रिन सक्ला। हजुरको जीवनमा आयो नयाँ नयाँ अवसर पनि आउन सक्ला र हजुरले कहीँ यताउति गाडीमा गर्दाखेरि कहीँ जाँदा होस् कहीँ आउँदा होस् राम्रो हजुरले नियम पालन गरेर हिँड्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। नभए कहीँ हजुरलाई ठोकिन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ, जसको कारण हजुरको झगडाको सृष्टि देखाइराखेको छ हजुरका ग्रहले। सेयर मार्केटमा धन लगाउँदाखेरि आज अगाडि लगाएको धन भए पनि राम्रो धन प्राप्तिको योग हजुरलाई देखाइराखेको छ। हजुरले जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको अलिकति सङ्घर्ष गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गर्नु सक्नुहुन्छ भने पिपलको वृक्षका तल हजुरले जल चढाउनु र घरबाट निस्कनु, हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको दिनमा लाकी नम्बर हुन्छ 3, गुलाब रङ लिनु राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जाला त भन्दा आजको दिनमा हजुरको साथी भाइ मित्रका साथमा समय बित्नेछ, राम्रो लागिरहन्छ। साथीसँग आज सम्मान पनि हजुरले पाइन्छ है, आज राम्रो लागिरहन्छ, जसकारण हजुरको कोही जाने पनि हजुरको सल्लाह हुन सक्ला। हजुरको काममा आज त्यति नहोला र हजुरको बोली र नियन्त्रण राख्नुपर्छ। हजुरका शत्रु अलिकति बढ्न सक्लान्, त्यस्तो योग हजुरलाई देखाइराखेको छ। शत्रुदेखि चाहिँ अलिकति सतर्क रहन नि आज हजुरका लागि राम्रो हुन्छ। आमाको साहित्य हजुरको केही बिग्रिएको भए आज राम्रो भएको हजुरलाई अनुभव भइरहन्छ। आज खाने कोही सामग्री किन्नका लागि जानु पर्ला, बाहिर जाँदाखेरि हजुरले अलिकति ध्यान दिनुपर्छ, नभए हजुरको धन अलिकति हराउन सक्ला, खस्न सक्ला या कसैलाई ज्यादा दिया जान्छ, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। परिवारमा सबै सदस्यको साथमा आज हजुरले मिलेर बस्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। सरकारी जागिर गर्नेहरूको आज भ्रष्टाचारबाट चाहिँ केही भ्रष्टाचार केही नराम्रो काम गर्दै हुनुहुन्छ भने त्यसमा चाहिँ ध्यान दिनुपर्छ, किनभने आज हजुरलाई कोही विचार हुन सक्ला, त्यो अफिसमा होस् या कोही त्यो विचार गर्न कोही अफिसर आउन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। प्रेम गर्नेहरूको भने आज हजुरको राम्रो समय बित्नेछ, मनमा हजुरको समस्त पूर्ण भएर जानेछ, हजुरले सोचेको कामना पनि पूर्ति हुनेछ, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा मध्यम रहन्छ, जागिरमा खोज्नेहरूको भने मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गरेर घरबाट निस्कनु, हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 2, हरियो रङ लिनु राम्रो हुन्छ।
अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ राम्रो होला त भन्दा आज हजुरको दिन शुभै शुभ रहन्छ। धन प्राप्तिको योग बनेको छ। हजुरको शत्रु पनि हजुरदेखि आज डराउनेछन्, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आज हजुर कोही पुत्र विदेश जाने काम गरिरहेको भए, पढ्न जाने गरिरहेको भए आज जान सकिन्छ, योग बनेको छ। व्यापारमा हजुरको ठिकठाक रहन्छ, कहीँ धन लगाउँदा पनि आज शुभ दिन बनेको छ। तर बेलुकीको टाइममा 12 बजे पछाडि भने धन कसैलाई नदिनुहोला। प्रेम सम्बन्धमा आज हजुरलाई उपहारको प्राप्ति हुन्छ। प्रेममा कोही वस्त्र पनि आज आउन सक्ला। पुरानो कोही झगडा थियो भने पनि आज हजुरको ठिकठाक रहन्छ। त्यो ठिकठाक गर्नु भएन भने आज हजुरले कहीँ पुलिससँग चक्कर पनि लगाउनु पर्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। कोही पुरानो मित्रसँग हजुरको भेट हुन सक्ला। पुराना कुराहरू आज हजुरका मनमा आउँदाखेरि मन प्रसन्न भइरहन्छ। हजुरको वैवाहिक समारोहमा आज कार्यमा परिवारसहित सामेल हुन सक्ने योग देखाइराखेको छ। कोही धर्मको स्थलमा आज यात्रा पनि गर्नु पर्ला, योगले बनेको छ र हजुरलाई मन शान्ति पाइरहन्छ। व्यापार गर्नेहरूको ठिकठाक रहन्छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र हनुमानको हजुरलाई कृपा आइराखेको छ र हनुमानजीलाई स्मरण गरेर चाहिँ घरबाट निस्किनु भयो भने हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 5, सेतो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ राम्रो दिन जाला त भन्दा आज हजुरलाई कहीँ यात्राको दिन बनेको छ, यात्रा गर्नु पर्ला। आज केही कुरामा व्यस्त रहन्छ। बेलुकीको समयमा भने हजुरलाई थकाइको अनुभव हुन्छ, काम गर्ने मन जाँदैन, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। हजुरको कोही काम अलिकति रहन सक्ला र अड्किन सक्ला र जसले गरेर मानसिक असन्तोष रहन्छ। दुष्ट मान्छेको साथमा हजुरले अलिकति कष्ट पाइन्छ होला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आजको दिनमा हजुरले ज्वरो खोकीले पीडित हुन सक्ला, डाक्टरसित हजुरले अवश्य पनि सल्लाह लिनुहोला है। कोही समारोहमा सामेल हुनका लागि आज आनन्दको महोत्सव हजुरलाई हुन्छ, आनन्द लागिरहन्छ। प्रेम सम्बन्धमा कसैसित कुरा गर्दाखेरि विवाद चलेको छ, चल्छ, झगडा चल्छ, हजुरको कुरो नमिल्न सक्ला, त्यस्ता खालको योग आज देखाइराखेको छ। तर बेलुकीको समयमा त्यो सबै हजुरको समाप्त भएर जान्छ। त्यसमा धैर्य राख्नुभयो भने बेलुका सबै राम्रो भएर जान्छ। बेलुका हजुरले ल पार्टनरको साथमा कहीँ केही किन्नका लागि डिलरमा जान सक्ने योग हजुरलाई देखाइराखेको छ। आजको दिनमा हजुरलाई यस्तो भनेको छ, वाहन चलाउँदाखेरि, गाडी चलाउँदाखेरि राम्रो ध्यान दिनुपर्छ है आज, नभए केही समस्या पर्न सक्ला। र आजको दिनमा हजुरले राम्रो दिन बनेको छ। हजुरले कोही नम्रता रहेर धैर्य राखेर चाहिँ दिन पार्नुभयो भने आज हजुरका भाग्यले साथ दिन्छ। व्यापारमा ठिकठाक रहन्छ। जसको जागिर छैन, जागिरको खोजीमा हुनेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु र हजुरको धनले परिपूर्ण हुन्छ। आजको दिनमा हजुरको लाकी नम्बर हुन्छ 9, रातो रङ लिनु राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ दिन्छ भन्दा आज हजुर कर्मस्थान, जे कर्म गर्नुहुन्छ नि त्यो कर्मस्थानमा अलिकति परिवर्तनको दिशा हजुरलाई देखाइराखेको छ है आज, र हजुरले ध्यान दिनुपर्छ। आज जागिरको पनि परिवर्तन हुन सक्ला, त्यस्तो सोच हजुरलाई आइरहन्छ, तर गर्नुभयो भने उत्तम रहनेछ हजुरलाई। आज हजुरको ल पार्टनरको साथमा समय बित्नेछ, हजुरलाई राम्रो लागिरहन्छ, हजुरको सुखको अनुभवको एहसास हजुरलाई भइरहन्छ। ल पार्टनरको साथमा आज हजुर कहीँ राम्रो ठाउँमा घुम्न जाने पनि हजुरहरूलाई मन गइरहन्छ। परिवारको सदस्यसित कोही कुराले अलिकति कुरा काट्ने दिन होला, अलिकति झगडा होला, तनाव हुन सक्ला। त्यसमा हजुरले नम्रता राख्नुभयो भने मात्रै हजुरलाई राम्रो हुन्छ। जो दुष्ट मान्छेको सङ्गति आजका दिनमा नगर्नुहोला। तपाईँ जान्नुहुन्छ यो दुष्ट मान्छे भनेर, त्यो मान्छेको आज सङ्गति चाहिँ नगर्नुहोला, त्यसले हजुरलाई अलिकति फसाउन सक्ला। हजुरको आज सामाजिक प्रतिष्ठामा पनि अलिकति हानि रहन्छ। मानलाई कसैले कुरा काट्छ, अलिकति हजुरको मानमा हानि हुन सक्ला, ध्यान दिन चाहिँ हजुरका लागि राम्रो हुन्छ। कर्म क्षेत्रमा भने पद उन्नतिको योग बनेको छ हजुरलाई। राजनीति क्षेत्रमा भने आज हजुरलाई कहीँ राम्रो एउटा सम्मान पनि बढ्न सक्ला कोही ठाउँमा चाहिँ है, जसले गर्दा सङ्गठन स्थिति राम्रो बन्नेछ। आज हजुरको कर्मीसित हित मनोभाव, राम्रो मनोभाव, खुल्ला कुरा गरेर अगाडि बढ्नुभयो भने तपाईँले सोचेको काम पूर्ण भएर जान्छ। आजको दिनमा हजुरले व्यापारमा ठिकठाक रहन्छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको आज हजुरलाई कहीँबाट पनि एउटा राम्रो समाचार आउन सक्ला। आजको दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गर्नु र घरबाट निस्कनु सक्नुहुन्छ भने सूर्यलाई अर्घ चढाएर घरबाट निस्किनु भयो भने तपाईँको मनोकामना पूर्ण भएर जानेछ। आजको लाकी नम्बर हुन्छ 4, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ राम्रो हुन्छ त भन्दा आजको दिनमा हजुरको जागिर थिएन भने कोही जागिरमा जोइन गर्नु पर्ला, त्यस्तो योग हजुरलाई देखाइराखेको छ, राम्रो योग हजुरलाई देखाइराखेको छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा नयाँ कार्य आज गर्न सकिन्छ, राम्रो राम्रो हजुरलाई मनोभाव भइरहन्छ। आज परिवार सम्पत्तिमा कोही बाँच्नु पर्दा आज हजुरले कोही कुटुम्बसँग, राम्रो सदस्यसँग हजुरले कुरा गर्नुपर्छ। घृणा भाव भने हजुरले गर्नु हुँदैन। आज शारीरिक पीडा चाहिँ भने कम्मरको अलिकति पीडा रहन्छ हजुरलाई, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। तर हजुरलाई त्यो राम्रो भएर जान्छ बेलुकीको टाइममा। आज हजुरले राम्रो राम्रो भोजनको स्वाद लिनुपर्ने योग देखाइराखेको छ। आज हजुरको मन साह्रै ठिक ठिक रहँदैन र अलिकति हजुरलाई मनमा कष्ट भइरहन्छ। आज अचानक केही कारणमा हजुरले अर्को जग्गामा जानुपर्छ कि भन्ने योग देखाइराखेको छ। जानु पर्यो भने कष्टकारी हुन्छ हजुरलाई। आज प्रेमको कुरा गरौँ भने प्रेममा भने हजुरको अगाडिको बानी आज त्याग्नुपर्छ, रिसलाई पनि आज नम्रता राख्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ, नभए झगडा हुन सक्ने योग देखाएको छ। हजुरले कहीँ काम गर्दाखेरि, अफारका लागि केही काम गर्दाखेरि नराम्रो कतै सोच नसोच्नु होला आज, त्यसमा चाहिँ बस्नुपर्छ। परिवारमा आज अशान्ति हुन सक्ला तपाईँले गरेर, र अलिकति नम्रता भएर चाहिँ अगाडि बढ्नुपर्छ। तपाईँले गरेको होइन, तपाईँका ग्रहले गरेको, तपाईँका ग्रह यसपालि रिस ज्यादा लिएर आएको छ, त्यस कारणले गर्दा अलिकति धैर्य राख्नुपर्छ। हजुरले मेरा ग्रह बिग्रिएका छन् भन्ने जस्तो राखेर हजुरले धैर्य राख्नुपर्छ। व्यापारमा ठिकठाकै रहन्छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको आज कोहीबाट राम्रो समाचार आएको पनि हजुरलाई अलिकति अड्किन सक्ला, त्यस्तो योग हजुरलाई देखाइराखेको छ। आजको दिनमा शिव भगवानलाई बेलपत्र चढाउनु, पानी चढाउनु र ओम नमः शिवाय 21 पल्ट जप्नु अनि घरबाट निस्किनु राम्रो शुभ भएर जान्छ आजको दिनमा। हजुरको लाकी नम्बर 7, सेतो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ दिन जाला त भन्दा आज हजुरको मनको कामना पूर्ण हुने दिन बनेको छ। हजुरले जे सोचे पनि त्यो आज पूर्ण हुन्छ, तर प्रयास भने राम्रो गर्नुपर्छ। आज जोसित मिल्दा पनि कुरा गर्दाखेरि सबैले हजुरलाई पत्याउने छन्, राम्रो हुनेछ, जसले गरेर राम्रो मान्छेसित पनि भेट पनि हुन्छ। परिवारसहित आज हजुर कहीँ घुम्न जान सकिएला र बाहिर भोजन गर्ने दिन बनेको छ। आज हजुरको हिरा हो, स्वर्ण हो, चाँदी होस् किन्नका लागि योग बनेको छ र हजुरले किन्न पनि सकिन्छ। यस्तो योग हजुरलाई देखाइराखेको छ। कर्म क्षेत्रमा कोही उच्च अफिसरले आज कुरा गर्दाखेरि अलिकति नम्रता हुनुपर्छ है, त्यसमा चाहिँ नभए अलिकति कुरा काट्ने दिन हुनुहोला र त्यसमा ध्यान दिन चाहिँ हजुरका लागि राम्रो हुन्छ। आज हजुरको कोही आफ्नो मान्छे यहाँ आउन सक्लान् र हजुर पनि कहीँ राम्रो एउटा समारोहमा सामेल हुनुपर्ने, राम्रो खाना खाने योग, आनन्द लिन ठाउँ योग बनेको छ। स्वास्थ्य पनि हजुरको ठिकठाक रहन्छ। मानसिक रोग पनि आज त्यति ऊ नहोला, राम्रो होला। आज सबैतिर हजुरलाई भाग्यले साथ दिन्छ, तर हजुरले प्रयास गर्नुपर्छ अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। जागिरको खोजीमा रहनेहरूको आज हजुरलाई कहीँबाट राम्रो समाचार एउटा आउन सक्ला। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु अनि घरबाट निस्किनु राम्रो शुभ भएर जान्छ। लाकी नम्बर आजको हुन्छ 4, निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जाला त भन्दा आजको दिनमा ध्यान राख्नुपर्छ। हजुरले आज कसैलाई पनि झुटो कुरो नबोल्नु होला है, त्यसमा समस्या पर्न सक्छ। घरमा पनि केही हजुरले झुटा कुरा बोल्नुभयो भने अलिकति सङ्कट सम्बन्धमा पनि अलिकति अप्ठ्यारो पर्न सक्ला, हजुरलाई परेशानी हुन सक्ला। केही कुराले पनि केही काममा पनि नढाँटिकन अगाडि बढ्नु, नभए फस्न सकिन्छ आज। त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आज परिवारको साथमा सुखको अनुभूति हुन्छ। हजुरले सत्य कुरो र राम्रो लिएर अगाडि बढ्नुभयो भने, कर्म क्षेत्रमा कोही मिटिङ भयो भने आज नेतृत्व लिनु पर्ला हजुरले, त्यसको खालको योग हजुरलाई देखाइराखेको छ। आज हजुरले यस्ता खालकोमा चाहिँ सतर्क रहनुपर्छ कि त्यस्ता कुरामा भने अपमानित हुन सक्ला, कसैले केही गाली गर्न सक्ला, कसैले कुरा काट्न सक्ला, त्यस्तो योग हजुरलाई देखाइराखेको छ। आज हजुरलाई कहीँ भोजन गर्नका लागि त्यति असुविधा हुन सक्ला, भोजन गर्न पनि आज हजुरलाई अलिकति कष्ट हुन सक्ला केही कुराले गरेर। आज हजुर कोही गरिबलाई धन वस्त्र दान गर्नु हजुरलाई राम्रो भएर जान्छ। मन्दिरमा गएर पनि हजुरले अलिकति सेवा गर्नु राम्रो भएर जान्छ। अनलाइन प्लेटफर्ममा एक्टिभ रहने दिन बनेको छ आज। हजुरलाई कोही मान्छे प्रसन्न आउन सक्ला, राम्रो लाग्न सक्ला कोही। हजुरले केही कुरा गर्दाखेरि राम्रो सोच विचार गरेर कुरा गर्नुपर्छ है आज, नभए तपाईँका ग्रह आजका दिनमा त्यति राम्रो चाहिँ चलेको छैन र हजुरले ध्यान दिएर नम्रता राखेर कन्ट्रोल भएर अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गर्नु सक्नुहुन्छ, टाइम हुन्छ भने सूर्यलाई जल चढाएर, रातो फुलले जल चढाएर घरबाट निस्किनु। तपाईँका जति नै विकामी ग्रह भए पनि आजको दिनमा शुभ राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनु राम्रो हुन्छ।